चाहिँ नि मान्छेलाई भेला पारेर अब यति बेला सुन्दारामा एउटा मस्जिद छ, त्यहाँ चाहिँ नि आज पनि जब बाबरी मस्जिद इन्डियामा आयो, बाबर जब चाहिँ नि मस्जिदभित्र छिरेको थियो, त्यसपछि उसले सम्पूर्ण मस्जिदहरूमा यो नीति नियमलाई चाहिँ नि चलाउन थालिसकेको छ। भने सबैभन्दा पहिला हामी हिन्दू धर्म भनेर हामी हिन्दू धर्म बचाउँछौँ बचाउँछौँ भनेर जति पनि कुर्लिराखेका छन् नि, दिनरात कुर्लिरहेका छन्, ब्यासमा बसेर पुराण भन्नु अनि जजमानी गर्नुभन्दा उनीहरूलाई फुर्सद छैन, अनि धर्म सिद्ध्याए धर्म सिद्ध्याए भनेर कुर। भगवान शङ्करजीको गलामा के छ? सर्प। गणेशको वाहन मुसा, सँगसँगै छन्, मिलेर बसेका छन्। देवीको वाहन शेर होइन, भगवान शिवको वाहन नन्दी। बाघले तपाईँको गाई गोरु भेट्यो भने के गर्छ? खाँदैन, त्यो पनि मिलेर बसेका छन्।
खान्छ।
भगवान शङ्करजीको वाहन नाग, कुमार कार्तिकेयको वाहन तपाईँको मयूर।
म
तपाईँको 1 रुपियाँको नोटलाई 1000 रुपियाँको नोट बनाइन्छ, प्लास्टिक हालेर तपाईँको चाहिँ 1000को नोट उसले निकालिदिन्छ भने त त्यो यीशु ख्रिस्ट भन्दा त आजका हाम्रा चाहिँ तान्त्रिक गुरुहरू त कहाँ हो कहाँ मान्छन् नि।
कहाँ हो कहाँ, तिनीहरूभन्दा धेरै ठुलो भगवान् भयो।
अनि यस्ता वायुहरूलाई त हाम्रा दुई चारजना चाहिँ धामी झाँक्री चाहिँ अमेरिका पठाइदिने हो भने प्रत्येक चर्चमा एक एकवटा धामी झाँक्री राखिदिने नि यीशु अघि भएको हुने त मसान हुने त यी त।
ए
यिनलाई त तपाईँको चाहिँ नि दुई चारजना धामी झाँक्रीले ढ्याङ्ग्रो ठटाउने नि आफ्नो भित्र त भूत प्रेत त छिर्न सक्दैन, त्यही भएर उनीहरू डराउँछन्।
ए नेपालका क्रिस्चियनहरू विशेष गरी उतातिरका क्रिस्चियनहरू जो वास्तवमा
विशेष गरेर साउथ अफ्रिकामा आज पनि यस्तो ठाउँ छ जहाँ चाहिँ गरिबको लागि गाडिने चिहान र धनीको लागि गाडिने चिहान अलग छ। तपाईँको क्रिस्चियन नै किन नहोस्, गरिबले जाने चर्च र धनीले जाने चर्च अलग।
बाजे बाराजुहरूले चाहिँ केही केही गल्ती गरेका कुराहरू
त्यो कुरालाई म मान्छु, त्यो कुरालाई म सहस्र स्वीकार्छु। किन स्वीकार्छु भने एउटा सम्झिनुहोस्, एउटा बाहुनको घरमा पूजा हुन्छ, एउटा बाहुनको घरमा सत्यनारायणको पूजा लाग्छ, त्यहाँ भाँडा माझ्ने एउटा दलित भाँडा माझ्छ, भाँडाको पानी चुइसकेको हुँदैन, त्यही भाँडामा ब्राह्मणले खाना खान हुने, अनि दलितलाई टपरामा बाहिर भात दिने, भित्र छिर्यो भने तपाईँको चाहिँ बाख्रा रुख चढ्छ। के भयो क्या उखान टुक्का भाइ? महाकाली बेच्नुभयो, कालापानी लिपुलेख लिम्पियाधुरा उहाँले बेच्नुभयो। तपाईँको चाहिँ इतिहास हेरौँ न, यी गद्दारहरूले गरेको त के, देशको लागि के दिए यिनीहरू?
गरे नि गुरु, त्यत्रो पानी जहाज कुदाए, घर घरमा ग्यासको पाइपलाइन ल्याए,
कुदाए हजुर, रेल कुदाए, पाइपलाइन ल्याए, तपाईँको चाहिँ नि राम्रा राम्रा नेताहरूलाई चाहिँ सत्ताबाट हटाएर त कुरै नगरौँ हजुर।
त्यत्रो झापामा देशैभरिमा 50वटा भ्यू टावर बनेर रहेछ, अरबौँ खर्च भएर रहेछ भ्यू टावर।
धेर धेर बन
त्यसको नेतृत्वकर्ता केपी ओली रहेछ।
बाबु हो, मैले देश लुटेँ, अब तिमीहरूलाई जिम्मा दिन्छु भनेर जिम्मा दिनुको विकल्प छैन। र अर्को कुरो, देवता र असुर बिचमा सङ्ग्राम हुँदाखेरि चाहिँ नि असुरहरूले हार्नु त सामान्य कुरा हो नि, होइन र? कहिले काहीँ
अलिकति सुरा सुन्दरीहरूसँग मोज गर्ने इन्द्रलाई चाहिँ हराउँछन्, अन्ततगत त विष्णुसँग त हारेकै छन् नि।
हराए, हारेकै छन्। अनि तीमाथि विष्णु पुराणबाटै सुरु गर्दैछु म। भयो बिचरा हिँड्न सक्नुहुन्न राम्ररी, सेक्युरिटीहरूले समातेर हिँडाउनु पर्छ उहाँलाई। तातो पानी खाएर अब साह्रो भात पनि चबाउँदैन उहाँको मुखले। अब तातो पानी खाएर घरमै यसो अब बिचरा वाइन बिना त रक्सी बिना त निन्द्रा लाग्दैन होला। अब सुन्दरी त बिचरा अब उहाँले यो उमेरमा के नै गर्नुहुन्थ्यो होला र। गरे पनि जस्तो बोले पनि जनताले आखिरमा हामीलाई नै भोट दिने हुन्। हामीले जे गरे देशै बेचे पनि आखिर जनता हाम्रै हुन्, किनभने जनता भनेको भेडो हुन्। दुई चार पैसा चाहिँ नि चुनावको बेलामा लगेर यिनीहरूको मुखमा चलाइदिइसकेपछि भोट हामीलाई नै हाल्छन्, चुनाव जित्ने हामीले नै हो, जनता के हो र उनीहरूको लागि? दुई चारजना यस्ता भरौटे विदेशीका दलालहरूले, भाँडाका टट्टुहरूले सिद्ध्याउनको लागि विदेशीको चाहिँ नि आशीर्वाद लिएर नेपाल छिरेका र यिनीहरू चाहिँ नेपाली पनि होइनन् जस्तो लाग्छ मलाई वास्तवमा। नेपालमा बसे नेपाली भाषी त हुन्, तर यिनीहरू नेपाली जाति होइन, मधेसी होलान् अथवा बिहारी होलान्, जोसुकै हुन्, आफ्नो ठाउँमा छ। तर उनको भाषणले कमसेकम राष्ट्रप्रतिको प्रेम त देखिएको छ। र यतिसम्म हुँदाखेरि ऊ बिहारी हुँदै गर्दाखेरि बिहारबाट आएकोलाई बिहारी भनिन्छ। ऊ बिहारी हो अथवा बिहारबाटै आएको हो भने एउटा बिहारीलाई, बिहारको मान्छेलाई राष्ट्रपति त्यति धेरै माया छ भने जो नेपाली मूलमा जन्मिए, नेपालमा जन्मिए, नेपालमा हुर्किए, यिनीहरूलाई देशको माया नहुनुको कारण चाहिँ के? यसले आफ्नो आमा त बलात्कार गर्दैन, आफ्नो आमा त बेच्दैन, आफ्नो आमाको आदेश त पालन गर्छ।
गर्दैन
त्यो भन्दा पनि गए गुज्रेको यिनीहरूको त के कुरा गर्ने हजुर, आफ्नै परिवार मार्ने यिनीहरूको के कुरा गर्ने? यति मात्र हेर्नुहोस् न तपाईँले, यहाँबाट इन्डिया जाँदै गर्दाखेरि हिजो राजाको शासनमा के थियो? अमेरिकाको राष्ट्रपति राजाको मुनि हात जोडेर शिर निहुर्याएर उभिन्थे, बस्थे, घुँडा टेकेर बस्थे। आज तपाईँको एउटा सामान्य इन्डियाको एउटा च्यानलबाट आएको पत्रकार केपी ओलीको अगाडि खुट्टामाथि खुट्टा राखेर बस्छ, अनि त्यसपछि ठाडठाडै उसलाई चाहिँ नि र्याख र्याख्ती पार्ने प्रश्न सोध्ने हिम्मत राख्छ।
होइन, केपी ओलीको रुममै गर्ने। वीर गोर्खाली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। हामीसँग सदा चाहिँ आज फेरि चारौँपल्ट भयो, जति बसे पनि नअगाउने, बोली सुनिरहँ जस्तो लाग्ने, कता कता देश बनाउनलाई जन्मेको एउटा युवा आचार्य पण्डित गुरु पुष्कर खतिवडा। गुरु स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
बोल्ने स्टाइलहरू मेरो अलिक फरक फरक हुन्छन्, सदा चाहिँ एउटै रहँदैन। कतै मैले मान मर्दन र उसमा केही कमी त गरिनँ नि गुरु?
दुखेष्वनुद्विग्न मन सुखेषु विगतस्पृह वित राग भय क्रोध स्थितिर्मुनि उच्यते भन्छ गीतामा।
हजुर
जो कसैको अपमान अथवा दुःखसँग डराउँदैन अथवा उसलाई त्यसले असर गर्न सक्दैन र जो सुखमा पनि मात्तिँदैन त्यो मात्रै गुरु हो, त्यो मात्रै सन्त हो।
भनेपछि म धन्य भएँ। झापा जाने कुरा सुन्दैछु नि गुरु, चुनावी माहौल तताउनुला हो?
अब त आवश्यकता पनि भयो जस्तो लाग्यो।
किनकि पुराना शक्तिहरूसँग लड्नु छ, त्यसलाई ढाल्नु छ।
पुराना शक्ति भन्दा पनि यी त खराब शक्ति,
पुरानो खराब पैसा पावर शक्ति अन्तर्राष्ट्रिय
पुरा यो धेरै धेरै पुरा यी मधुकैटभ भन्दा पनि खराब, यिनीहरूलाई चाहिँ नि ढाल्नै पर्छ। र विशेष अहिले म झापा जान लागेको चाहिँ शान्तिनगर बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 7 जस्तो लाग्छ, सुनमै भन्ने ठाउँमा चाहिँ नि मेरो एउटा विष्णु पुराण, जहाँ म जन्मिएको थिएँ, जुन मन्दिरमा म जन्मिएको थिएँ, जहाँ मेरो बुवा हजुरबुवाहरूले 21 वर्षसम्म तपस्या गर्नुभयो, पूजा आराधना गर्नुभयो, त्यो मन्दिरमा चाहिँ नि मलाई श्री विष्णु पुराण वाचन गर्नको लागि निम्तो गर्नुभएको थियो। र मैले यो समय मेरो लागि अत्यन्तै उत्तम, यो समयमा मैले जनताको माझमा जानुपर्छ, मेरा परिवार, मेरा दाजुभाइ दिदीबहिनीको माझमा मैले जानुपर्छ र यहीँबाट मैले मेरो चाहिँ नि चुनावी प्रचार प्रसारको सुरुवात पनि गर्नुपर्छ जस्तो लागेर चाहिँ नि म भोलि बिहानै यहाँबाट अथवा भनौँ 17 गते बिहान म झापा निक्लिँदैछु।
निक्लिँदै हुनुहुन्छ।
हजुर,
कता कता अब यो पुराण त छँदैछ, पुराण लाउँदै गर्दा त्यो 2 नम्बर क्षेत्रमै पर्छ नि,
2 नम्बर क्षेत्रै पर्छ। हजुर हजुर,
क्षेत्र पर्छ। अब त्यहाँ हजारौँ जनताहरू जोडिन्छन्, लगभग हजारौँ मत त तपाईँले त्यो पुराण लाउँदै गर्दा एक हप्तामै पाउने लगभग लगभग निश्चित जस्तो देखियो त।
के गर्नु हजुर, अब देश बनाउनको लागि धार्मिक राजनीति गर्न भनेर अगाडि बढेको मान्छे श्री गणेशाय नमः चाहिँ भगवान विष्णुको आराधनाबाटै सुरु हुन लागेको छ र आशा छ चाहिँ राजा पनि भगवान विष्णुको दशावतार हुन्, चाहिँ नि भगवान विष्णुको आशीर्वाद मिल्यो भने पक्कै पनि राजा बन्ने इच्छा त मलाई बिल्कुलै होइन, तर जे बन्छु जस्तो बन्छु देशको परिवर्तनको लागि बन्छु, देशको लागि बन्छु, त्यसको लागि यो अत्यन्तै शुभ समय मैले चाहिँ ठानेको छु।
सुरु गर्न लाग्नुभयो। यो माहौलको प्रचार प्रसार दह्रो भयो भने केपी ओली त अनिखेरि हार्ट एट्याक भएर ढल्ला नि त गुरु, फेरि उनको पनि चुनाव क्षेत्र 2 नम्बर भन्ने सुन्दै आएको।
होइन, उनलाई हार्ट एट्याक भन्दा पनि हार्ट एट्याक नहोस् बालाई, कसैको पनि मेरो कारणले ज्यान नजाओस्, मैले बार बार भनिराखेको छु बा। हाम्रो केपी बाले चाहिँ नि मान्छेलाई भेला पारेर अब यति बेला बाबु हो मैले देश लुटेँ अब तिमीहरूलाई जिम्मा दिन्छु भनेर जिम्मा दिनुको विकल्प छैन। र अर्को कुरो, देवता र असुर बिचमा सङ्ग्राम हुँदाखेरि चाहिँ नि असुरहरूले हार्नु त सामान्य कुरा हो नि, होइन र?
त्यही त असुरले जितेको त इतिहासै छैन। कहिलेकाहीँ अलिकति सुरा सुन्दरीहरूसँग मोज गर्ने इन्द्रलाई चाहिँ हराउँछन्, अन्तत गत त विष्णुसँग त हारेकै छन् नि
कहिले काहीँ हराए, हारेकै छन्। अनि तीमाथि विष्णु पुराणबाटै सुरु गर्दैछु म त हजुर। अब मैले त बार बार भनिराखेकै, हार्नको लागि म मैदानमा उत्रिएको होइन र म हार्दा पनि हार्दिनँ, यो कुरामा म विश्वस्त छु, ढुक्क छु। अब बाँकी रह्यो केपी बाको कुरा, बुढो हुनुभयो बिचरा, हिँड्न सक्नुहुन्न राम्ररी, सेक्युरिटीहरूले समातेर हिँडाउनु पर्छ उहाँलाई। तातो पानी खाएर अब साह्रो भात पनि चबाउँदैन उहाँको मुखले। अब तातो पानी खाएर घरमै यसो अब बिचरा वाइन बिना त रक्सी बिना त निन्द्रा लाग्दैन होला। अब सुन्दरी त बिचरा अब उहाँले यो उमेरमा के नै गर्नुहुन्थ्यो होला र। जे होस्, जसरी उहाँको जीविका चल्छ त्यसरी नै भ्रष्टाचार गरेको टन्नै सम्पत्ति छँदैछ। अब चाहिँ नि आउँदो पुस्तालाई नै सुम्पिएर उहाँले तटस्थ बसेकै राम्रो।
केपी ओलीले। अरू पनि
भन्नुहोस् न, उहाँले गर्नु चाहिँ के भयो क्या उखान टुक्का बा? महाकाली बेच्नुभयो, कालापानी लिपुलेख लिम्पियाधुरा उहाँले बेच्नुभयो। तपाईँको चाहिँ इतिहास हेरौँ न, यी गदारहरूले गरेको त के, यसको लागि के दिए यिनीहरू?
गरे नि गुरु, त्यत्रो पानी जहाज कुदाए, घर घरमा ग्यासको पाइपलाइन ल्याए,
कुदाए हजुर, रेल कुदाए, पाइपलाइन ल्याए, तपाईँको चाहिँ नि राम्रा राम्रा नेताहरूलाई चाहिँ सत्ताबाट हटाएर भ्यू टावरको त कुरै नगरौँ हजुर,
त्यत्रो झापामा भ्यू टावर बनाए, देशैभरिमा 50वटा भ्यू टावर बनेर रहेछ, अरबौँ खर्च भएर भ्यू टावर।
धेर धेर बनियो, धेर बनियो।
त्यसको नेतृत्वकर्ता केपी ओली रहेछन्।
उहाँलाई चाहिँ नि अब भोलिको दिनमा देश बेचिसकेपछि मैले बेचेको देशमा अब नेपाली जनता बाँकी छन् कि छैनन् भनेर त्यो टावरमाथि बसेर हेर्नको लागि होला। अब त्यो अझ लिफ्ट बनाउनु भएको भए राम्रो हुन्थ्यो, उहाँ चढ्न सक्नुहुन्छ सक्नुहुन्न, तैपनि ठिकै छ, भरौटेहरू छन् बोकेर माथि पुर्याउलान्। तर यिनीहरूको इच्छा शक्ति देखेर चाहिँ गजबै लाग्छ हजुर।
त्यो चोर्नलाई पनि कति ठुलो इच्छा शक्ति भएको हो गाँठे।
त्यही त कति ठुलो इच्छा शक्ति, देश लुटिरहेछन्, बर्बाद बनाइरहेछन्, घमण्ड हेर्नुहोस् न, बाफ्रे बाफ्रे बाफ्रे। गगन थापाको हेर्नुहोस्, शेरबहादुर देउवाको हेर्नुहोस्, बिचरा बोलेकै बुझिँदैन, त्यही पनि बोल्न छोड्दैनन्।
राष्ट्रघाती सम्झौता गरेर छाती ठोकेर जनतालाई सम्झाउँछु बुझाउँछु यो यो फाइदा हो भनेर स्याल हुँयै गर्छन् हौ गाँठे।
अरू त लज्जास्पद कुरा छँदै थियो हजुर। गगन थापाले त केसम्म भन्यो भने हामीहरूले कल कारखाना बेचेर राम्रो गऱ्यौँसम्म भन्ने अभिव्यक्ति दियो। अब यी यस्ता
के दम्बले बोले होला यिनीहरूले?
यिनीहरूलाई थाहा छ नि त, जे गरे पनि जस्तो बोले पनि जनताले आखिरमा हामीलाई नै भोट दिने हुन्। हामीले जे गरे देशै बेचे पनि आखिर जनता हाम्रै हुन्, किनभने जनता भनेको भेडो हुन्। दुई चार पैसा चाहिँ नि चुनावको बेलामा लगेर यिनीहरूको मुखमा चलाइदिइसकेपछि भोट हामीलाई नै हाल्छन्, चुनाव जित्ने हामीले नै हो। जनता के हो र उनीहरूको लागि? जनता त किरा फट्याङ्ग्रा भुसुना बराबर हो उनीहरूको लागि। उनीहरूको लागि उनी त सत्तामा पुगेका छन्, भत्ता पचाएका छन्, भ्रष्टाचार गरेका छन्, देश लुटेका छन्, देश सिद्ध्याएका छन्। यिनीहरूलाई न देशको माया छ न जनताको माया छ। माया के को छ यिनीहरूलाई? केवल त्यो धन, त्यो सुरा र त्यो सुन्दरी बाहेक अरू केही पनि चिजको यिनीहरूलाई माया नै छैन।
त्यही त, यो कस्तो।
यो राष्ट्रको विडम्बना हो क्या। नेपाल आमाले कस्तो कपुतहरूलाई।
तर यिनीहरूको कन्फिडेन्समा धेरै हदसम्म कमी आएको चाहिँ वीर गोर्खाली परिवारले पत्ता लगाएका छन्। गुरुलाई पनि मैले यो जानकारी गराइसकेँ।
हजुर,
यो देशमा काङ्ग्रेस एमाले माओवादी नै छैनन् भन्ने म ठोकुवा गरिदिन्छु ल, बुझ्नुभयो नि।
सैद्धान्तिक हिसाबले त छैनन्,
सैद्धान्तिक होइन गुरु, मनदेखि नै छैनन्।
छैनन्, बिल्कुलै छैनन्।
जस्तै नेता भए, नेता किन भयो भने खेताला उनीहरूको भए, उनीहरूले जसरी पठाए त्यो अनुसार उनीहरूले यहाँ कर्म गरे। बाँकी त कोही पनि काङ्ग्रेस एमाले माओवादी रहेनछन्। किनभने वीर गोर्खाली अनलाइन परिवारले तपाईँको 10,000 मान्छेमा यो प्रश्न गर्दा सबै नेपाली निक्ले, कोही पनि ती पार्टीका सदस्य निक्लेनन्। के उनीहरूले हिजो भोट हालेको थिएनन् होला त?
त्यही त। अब हेर्नुहोस् न, देश भनेको के हो भन्ने कुरा नि यिनीहरूले बुझेनन्। नेपाली जनताहरूलाई जहिले सिक्किमीकरण बनाउनको लागि यिनीहरूले शिक्षा नीतिलाई नै परिवर्तन गरिदिए। उनीहरूको दिमागमा राष्ट्रभन्दा ठुलो दल हो भन्ने कुरा नेपाली जनताको दिमागमा घुसाइदिए। सचेत नागरिक भएको हैसियतले एउटा राष्ट्रलाई राष्ट्रिय चिन्तन गर्दै गर्दाखेरि, राष्ट्रको चिन्ताले गर्दा चिन्तन गर्दै गर्दाखेरि यिनीहरूलाई जति पनि आजका नेता भनाउँदाहरू छन् यिनीहरूलाई निहाल्नु पर्दा म चाहिँ के भन्छु भने सायदै नेपाल सतीले सरापेको देश होइन। दुई चारजना यस्ता भरौटे विदेशीका दलालहरूले, भाँडाका टट्टुहरूले सिद्ध्याउनको लागि विदेशीको चाहिँ नि आशीर्वाद लिएर नेपाल छिरेका र यिनीहरू चाहिँ नेपाली पनि होइनन् जस्तो लाग्छ मलाई। वास्तवमा नेपालमा बसे नेपाली भाषी त हुन्, तर यिनीहरू नेपाली जाति होइनन्।
यिनीहरूसँग यति पनि हुती रहेन गुरु। तराईका नेता भनेर चिनिने तराई मधेसका नेता राजेन्द्र महतोले सदनमा बसेर महाकाली हामीले बेच्या हो, मधेसीले बेच्या हो, कोशी मधेसीले बेच्या हो, एमसी सम्झौता मधेसीले गरे हो, जति पनि राष्ट्रघाती सम्झौताहरू, जति पनि तपाईँका सुस्ताहरूको कुरा आए सबै बेचेर खाने तिमीहरू, अनि जिन्दगीभर बिहारी र राष्ट्रघाती भनेर मधेसीलाई धोका दिने, मधेसीलाई आरोप लगाउने भनेर भन्दाखेरि एकजना पनि राष्ट्रिय स्तरको प्रधानमन्त्री स्तरको नेताको शिर ठाएर देखेन गुरु, तल झुकेर बसेका थिए।
हो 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 बोल, त्यो त सत्य बोलेको छ त नि।
एउटा बिहारीले आएर, उनीहरूले नै उपनाम दिएको हो नि त बिहारी, एउटा बिहारीले आएर राष्ट्रियताको पाठ सिकाउँदाखेरि नेपालका नेताहरूको शिर झुकिरहेको उठ्न सकेन।
हो, एउटा नेसनल मिडियामा गएर हिन्दी, एउटा नेपाली नेताले, नेपालको नेताले हिन्दीमा इन्टरभ्यू दिन्छ, सदनमा बसेर टेबल ठोक्दै हिन्दीमा भाषण गर्छ नेपालको सदनभित्र, सभा हलभित्र। त्यति बेला त केही बोल्न नसक्ने नेपाली नेताहरू बार बार, एक बार होइन, दुई बार होइन, बार बार आज तपाईँको चाहिँ नि लगातार 20-25 वर्षदेखि त यिनीहरूले राष्ट्रलाई त दोहन गरिरहेछन्, भ्रष्टाचार गरिरहेछन्। यिनीहरूले त अझ सत्तामा आइसकेपछि त देशलाई त चाहिँ नि चकना चुरै बनाइसकेका छन्, टुक्रा टुक्रा बनाइसकेका छन् भने बोल्ने हैसियत एउटा सानो बच्चाले आएर, तपाईँको चाहिँ एउटा सानो बच्चाले आएर उनीहरूलाई यही प्रश्न राख्ने हो भने उनीहरूसँग यसको जवाब छैन क्या। होला ऊ चाहिँ नि मधेसी होलान् अथवा बिहारी होलान्, जोसुकै हुन्, आफ्नो ठाउँमा छ, तर उनको भाषणले कमसेकम राष्ट्रप्रतिको प्रेम त देखिएको छ। र यतिसम्म हुँदाखेरि ऊ बिहारी हुँदै गर्दाखेरि बिहारबाट आएकोलाई बिहारी भनिन्छ। ऊ बिहारी हो अथवा बिहारबाटै आएको हो भने एउटा बिहारीलाई, बिहारको मान्छेलाई राष्ट्रप्रति त्यति धेरै माया छ भने जो नेपाली मूलमा जन्मिए, नेपालमा जन्मिए, नेपालमा हुर्किए, यिनीहरूलाई देशको माया नहुनुको कारण चाहिँ के? यो देशप्रति यति धेरै यिनीहरूलाई चाहिँ नि घृणा, रिस, यो देशप्रतिको चाहिँ नि भनौँ न उनीहरूलाई यो देशप्रति थोरै पनि माया नहुनुको, यो देशको थोरै पनि माया नहुनुको कारण चाहिँ के? आखिरमा यो देशले यिनीहरूको लागि गरिदिएको चाहिँ के छ? के बिगार्दिएको छ यिनीहरूको यो देशले, यो माटोले के बिगार्दिएको छ?
देशले बिगारेको छैनन्, यिनीहरूलाई परिचालन जसले गरे उनीहरूले खुवाएर यिनीहरू बनेका छन् र यिनीहरू देश लुटेर बनेका छन्।
हो, त्यही त भन्दैछु त म।
कुरा त्यो हो नि।
यो
नभए यिनीहरूको घरहरू हेर्नु न, केपी ओलीको त्यो तपाईँको तेह्रथुमको घर देख्दाखेरि बाबुरामले जिस्काएको होइनन्।
दुई छाक खान नपुग्ने जस्तो घर देखेर ढोका थिएन, केही छैन घरमा। ती बालकोट दरबारहरू कसरी बने, व्यापार के गरे यिनले?
बिचरा होइन, यिनीहरूको मानसिकता अनि मैले अघि नै भने इच्छा शक्ति, यिनीहरूको सोच, यिनीहरूको विचार, यिनीहरूको व्यवहार सबै कुरा हेर्दाखेरि मनोजी कहिलेकाहीँ यस्तो पनि लाग्छ, जति पनि आजका नेताहरू छन् यी चाहिँ पूर्वजन्ममा पक्कै पनि त्यो त्रेतायुग द्वापर युगको चाहिँ नि यिनीहरू पक्कै पनि कुनै न कुनै ठुला ठुला राक्षस, ठुला ठुला दैत्यहरू नै हुनुपर्छ।
अनि यहाँ आएर पनि ठुलै दैत्य भएको छ नि, राक्षसै हो नि यिनीहरू।
राक्षसी प्रवृत्ति नै त देखे, त्यही भएर भन्दैछु म।
राक्षसले पनि आफ्नो आमालाई दोहन गर्दैन हो,
कमसेकम राक्षसले आफ्नो आमा त बलात्कार गर्दैन, आफ्नो आमा त बेच्दैन, आफ्नो आमाको आदेश त पालन गर्छ।
गर्दैन।
त्यो भन्दा पनि गए गुज्रेको यिनीहरूको त के कुरा गर्ने हजुर, आफ्नै परिवार मार्ने यिनीहरूको के कुरा गर्नु छोड्यो।
कुरा यिनीहरूको गरेको होइन, यिनीहरू आफूलाई नेपाली र राष्ट्रवादी भने, तर जसलाई यिनीहरूले राष्ट्रघातीको आरोप लगाएका छन् उसले यो राष्ट्रवाद हो, यो हामीले बेचेको हो, यो सम्झौता हामीले गरेको, तर हामीलाई राज्यद्रोही राष्ट्रद्रोही मुद्दा किन लगाइन्छ, नागरिकताबाट वञ्चित किन गराइन्छ, बिहारी किन भनिन्छ भनेर प्रश्न गर्दा नेपालका शीर्ष नेताहरू केपी ओली, प्रचण्ड, तपाईँको माधव नेपाल, शेरबहादुर देउपा यिनीहरूको शिर झुकेको अवस्था थियो क्या गुरु।
हो हो हो
भन्न के खोजेको भनेको साँच्चैकै बिहारी हो नि राजेन्द्र महतो त, उसको बाउभन्दा पहिले छोराको नागरिकता बनायो हो नि।
हो हो बिल्कुलै हो,
आज पनि उसको छानबिन गरेर ऊ नेपाली नै होइन, यथार्थ सत्य कुरा हो यो।
होइन, हो
तिनले आएर तभन्दा म नेपाली हुँ भनेर भनिराख्दाखेरि यिनीहरूको शिर निहुरेको थियो क्या गुरु। भनेपछि यिनीहरू कति तल्लो स्तरको रहेछन्।
वास्तविकता पनि हो नि त, वास्तविकता त्यही हो नि त। यिनीहरू नेपाली नै होइनन्, भले ऊ इन्डियाबाट आएर बस्यो होला, तर राष्ट्रभक्ति र एउटा राष्ट्रियता त उसको बाणीमा, उसको शब्दमा त झल्क्यो नि त।
यो नेताहरूसँग शिर ठाडो गरेर बोल्न सक्ने हिम्मत राख्यो।
ए बाबा, यति मात्र हेर्नुहोस् न तपाईँले, यहाँबाट इन्डिया जाँदै गर्दाखेरि हिजो राजाको शासनमा के थियो? अमेरिकाको राष्ट्रपति राजाको मुनि हात जोडेर शिर निहुर्याएर उभिन्थे, बस्थे, घुँडा टेकेर बस्थे। आज तपाईँको एउटा सामान्य इन्डियाको एउटा च्यानलबाट आएको पत्रकार केपी ओलीको अगाडि खुट्टामाथि खुट्टा राखेर बस्छ अनि त्यसपछि ठाडठाडै उसलाई चाहिँ नि र्याख र्याख्ती पार्ने प्रश्न सोध्ने हिम्मत राख्छ।
होइन, केपी ओलीको रुममै गएर सोध्छ नि, त्यो त कुरै छोडिदिनु।
सोध्छन्, आफू घरभित्र प्रवेश पसेर चाहिँ नि सोध्छन्।
नेपाली पत्रकारहरूलाई महिनौ दिन लाग्छ तगेदा गर्न, उताबाट सिधै छिर्छन्। अब यिनीहरूको
तपाईँको हेर्नुहोस् न, अहिलेको तत्कालीन अवस्थामा सलमान खानलाई नेपाल ल्याउनको लागि कति करोड, 6 करोड कति खर्च गर्यो नेपाल सरकारले। नेपाली कलाकारको लागि 1 रुपियाँ खर्च गरेको छैन। नेपाली कलाकारको मतलब छैन, वास्ता छैन, मरेका छन् कि भोकै छन् कि नाङ्गै छन् कि केही छैन। सडकमा 5 रुपियाँ चाहिँ नि, 5 रुपियाँको धनियाँको मुठा किनेर खान नेपाली कलाकारहरूलाई धौधौ छ।
अनि कलाकारहरूमा पनि अचम्म लाग्यो गुरु। अब सलमान खान आफै हिट एन्ड रनको केसमा तपाईँको अहिले पनि मुद्दा परेको मान्छे, कालो हरिण मारेको केसमा मुद्दा परेको मान्छे, त्यो भनेको ज्यान मारेभन्दा बढी हो। हिट एन्ड रनमा त ज्यानै मारेको है कतिजनाको।
हो
त्यस्ता व्यक्तिलाई त्यहाँ कलाकारहरूले सहयोग गरेर, तपाईँको फिल्म इन्डस्ट्रीहरूले सहयोग गरेर उनलाई सरकारले एउटा प्रबुद्ध हिरो भएरै गरेको, नभए सर्वसाधारण भएको त उहिले जेल परिसक्थ्यो नि।
वास्तवमा धर्म बेचुवा शासक भइसकेपछि, एउटा देशको शासक नै धर्मलाई विनाश गर्न लागि परिसके पछाडि हेर्नुहोस्, यो काठमाडौँ भनेको के हो? मन्दिरहरूको सहर होइन। पशुपतिनाथ यहीँ छन्। राष्ट्रलाई लिडिङ गर्न सक्ने एकमात्र पशुपतिनाथ यहीँ छन्। पशुपतिनाथ र अथवा काठमाडौँको बिच सुन्धारामा एउटा मस्जिद निर्माण गरिएको छ र त्यो मस्जिदमा हाम्रो हिन्दू धर्म ग्रन्थहरू बा तपाईँको चाहिँ वेद, भागवत इत्यादि शास्त्रहरूलाई राखेको हुन्छ र त्यसलाई कुल्चिएर नागेर खुट्टा धोएर उनीहरू मस्जिदभित्र प्रवेश गर्छन्।
त्यही त।
हेर्नुहोस्, अहिले पनि तपाईँले त्यहाँ गएर सर्वे गर्न सक्नुहुन्छ।
ए त्यस्तो हुन्छ।
त्यहाँ छ, त्यहाँनिर तपाईँको चाहिँ सुन्धारामा एउटा मस्जिद छ। त्यहाँ चाहिँ आज पनि जब बाबरी मस्जिद इन्डियामा आयो, बाबर जब चाहिँ मस्जिदभित्र छिरेको थियो, त्यसपछि उसले सम्पूर्ण मस्जिदहरूमा यो नीति नियमलाई चाहिँ चलाउन थालिसकेको छ। भने सबैभन्दा पहिला हामी हिन्दू धर्म भनेर, हामी हिन्दू धर्म बचाउँछौँ बचाउँछौँ भनेर जति पनि कुर्लिराखेका छन् नि, दिनरात कुर्लिरहेछन्, ब्यासमा बसेर पुराण भन्नु अनि जजमानी गर्नुभन्दा उनीहरूलाई फुर्सद छैन, अनि धर्म सिद्ध्याए धर्म सिद्ध्याए भनेर कुर्लिराखेका छन्। यिनीहरूले यो कुरा बुझ्नुपर्छ कि पर्दैन? यी धर्मका ठेकेदारहरूले हाम्रो शास्त्रलाई कुल्चिएर उनीहरू खुट्टा धोएर चाहिँ नि यो अपवित्र हो शास्त्र भनेर कुल्चिएर त्यसलाई कुल्चिसकेपछि खुट्टा धुनुपर्छ भनेर खुट्टा धोएर उनीहरू मस्जिदमा गएर चाहिँ नि नमाज पढिराखेका छन्।
तर उनीहरूलाई त्यस्तो एउटा मुटुमै स्थान दिएको छ।
यिनीहरूलाई उनीहरूले के भनेका छन्? अल्लाह जहीँ तहीँ छन्। एउटा हस्पिटलमा चाहिँ नि तपाईँको नमाज पढ्ने ठाउँ राखिदिएको हुन्छ, तपाईँको एउटा होटलमा नमाज पढ्ने ठाउँ राखिदिएको हुन्छ।
बाटोमा बसेर यिनीहरू नमाज पढिरहन्छन् भने काठमाडौँको मुटुमा पशुपतिनाथको चाहिँ नि बिचमा यिनीहरूले मस्जिद बनाएर त्यसलाई स्थापना गर्नुपर्ने आवश्यकता के थियो?
एकजना हाम्रो साथीले भनेको थियो क्या गुरु, हिन्दू धर्मले सबैलाई विभेद गरो, यो गरो ऊ गरो भन्छन्, जहाँ पनि खोला छेउको कुनामा, गहिराईमा, टोड्कामा, कुना काप्चामा चाहिँ हिन्दूका भगवानहरू बस्छन्। तपाईँका मुटु मुटुमा चाहिँ जहाँ पनि, जस्तै जामे मस्जिद कहाँ छ भन्दाखेरि घन्टाघरमा दरबारको अगाडि छ जामे मस्जिद, त्यहाँ अरबको सुन्नु है गुरु।
हो, म त्यही भन्दैछु।
अनि तपाईँको बौद्ध गुम्बाहरू कहाँ मुमा जहाँ शिरमा छन्, पशुपतिनाथ कहाँ छन्, खोलाको तिरमा गनाउने खोला पानी बगिरहेछ त्यहाँ गएर बसेछन्। यसरी चाहिँ हिन्दू धर्मले चाहिँ सबैलाई स्वीकार लिएर हिँडेको कुरा छ, तर बदनाम फेरि हिन्दू धर्मलाई गरिन्छ भन्थे क्या।
यिनी वास्तविकता पनि हो नि त। तपाईँको हाम्रा देवी देवताहरूले कहिल्यै पनि मान खोजेनन्। मैले अघि नै एउटा सुरुमै तपाईँको एउटा श्लोक भनिसकेको छु, दुखेश्वर विघ्न मना भनेर। कहिले पनि उनीहरूले आफूलाई सम्मान मागेनन् हाम्रा देवी देवताहरूले। उहाँले त भगवान्ले भन्नुभयो, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। मलाई एउटा पत्ता चढाऊ, मलाई एक थोपा पानी चढाऊ, मलाई एउटा केवल फुल चढाऊ, तर मलाई के गर, यो मे भक्त्या प्रयच्छति, भक्तिले पस्किएर देऊ। मलाई प्रेम मात्रै दिए पुग्छ के, पदार्थ केही छ? अरे बाबा, जसले सिङ्गो सृष्टि बनायो त्यही सृष्टिमा फलेको आँपको आवश्यकता उसलाई के, त्यही सृष्टिमा फलेको स्याउको आवश्यकता उसलाई के? जो स्वयं लक्ष्मीपति हुनुहुन्छ ऊ त घर ज्वाइँ भएर बसेका छन्। हेर्नुहोस्, लक्ष्मी समुद्रकी छोरी, अनि त्यही समुद्रमाथि बिचरा त्यत्रो लक्ष्मीको पति भएर नागमाथि शयन गर्नुभएको छ, घर ज्वाइँ भएर तै पनि। ल हेर्नुहोस्, भने हाम्रा देवी देवताबाट सिक्नुपर्ने कुरा होइन। अनि त्यत्री लक्ष्मी जो चाहिँ अखण्ड ब्रह्माण्डको धनको मालिक हुनुहुन्छ, उनको स्थान कहाँ छ? विष्णुको पाउमा। ल यसलाई त हरेक चिन्ह चिन्हबाट तपाईँको हेर्नुहोस्, हामीलाई यति धेरै चाहिँ भगवान्ले प्रेम दिन सिकाउनु भएको छ, यति धेरै चाहिँ समाजमा चाहिँ भनौँ न भाइचारा सिकाउनु भएको छ। कुन चाहिँ सर्पले मुसो देखेपछि खाँदैन। भगवान् शङ्करजीको गलामा के छ? सर्प। गणेशको वाहन मुसा, सँगसँगै छन्, मिलेर बसेका छन्। देवीको वाहन शेर होइन, भगवान् शिवको वाहन नन्दी। बाघले तपाईँको गाई गोरु भेट्यो भने के गर्छ? खाँदैन, त्यो पनि मिलेर बसेका छन्।
खान्छन्।
भगवान् शङ्करजीको वाहन नाग, कुमार कार्तिकेयको वाहन तपाईँको मयूर, मयूरले सर्प भेटे खाइदिन्छ, त्यो पनि मिलेरै बसेका छन्।
म
भने हामीलाई त हरेक भगवान्ले गरेको लगाएको वस्त्रदेखि लिएर उनीहरूले भोजन गर्ने चिजदेखि लिएर हरेक कुराले त हामीलाई त एउटा समाजमा सद्भाव, शान्ति, चाहिँ भाइचारा यो नै त सिकाएको छ नि। हाम्रो धर्मले कहिल्यै कुनै पनि कुराबाट गलत कुरा, गलत मेसेज हामीलाई दिएकै छैन के। भने
तर नेपालमा खेल्नेहरूले चाहिँ हिन्दू धर्म चाहिँ तपाईँको चरम हुन्छ नि, विभेद छ, भेदभाव छ, छुवाछुत छ, त्यस कारणले यसलाई बहिष्कार गरौँ, यो गरौँ भनेर केही दलितहरू, केही तपाईँको जनजातिहरू, केही परिचालित तपाईँको इसाईका पास्टर भएका बाहुन छेत्रीहरू नै चाहिँ हिन्दू धर्म र बुद्ध धर्मको विरुद्धमा लागेको छ नि।
हेर्नुहोस्, बुद्ध र हिन्दू धर्ममा कुनै पनि फरक छैन। बुद्ध पनि भगवान् विष्णुकै अवतार हुन्। यो बुद्धिस्टहरूले बुझ्नुपर्छ। बुद्धको लङ्का अवतारमा यही भनेको छ कि तिम्रो पैताला मुनि कुच्चिएको कमिलाको हालत पनि त्यस्तै हुन्छ जति बेला तिमी हात्तीको पैताला मुनि कुच्चिएको हुन्छौ। तपाईँको चाहिँ नि कुरान हेर्नुहुन्छ भने हदिस मिस्कत उल मिसाबिया पल्टाएर हेर्नुहोस्, त्यहाँ भनेको छ लसुन प्याज खाएर मेरो चाहिँ मस्जिदभित्र प्रवेश नगर, माछा मासु त परै छोडा। भने क्रिस्चियनको बाइबल पल्टाएर हेर्नुहोस्, युहन्ना च्याप्टर 53 लाइन, आफ्नै छोरीलाई चाहिँ नि बलात्कार गरेर सन्तान जन्माउनु धर्म हो भनेको छ त्यहाँनिर,
ए क्रिस्चियनको बाइबलमा आफ्नै छोरीलाई बलात्कार गरेर सन्तान जन्माउनु धर्म हो भनेछ।
बिल्कुलै भनेको छ, भनेको छ।
त्यस्तो धर्मको पछि लागेर हिँड्ने अनुयायीहरू पनि छन्।
त्यति मात्रै हो र, त्यति मात्रै हो र तपाईँको चाहिँ नि बाइबल पल्टाउँदै जाने, हेर्दै जाने हो भने त मान्छे मारेर मासु खानसम्म धर्म हो भनेर सिकाएको बाइबलले, हामी त्यसलाई धर्मशास्त्र कसरी मान्ने भन्नुहोस् न? त्यो धर्मशास्त्र कसरी हुन्छ? त्यो एउटा सेक्सी उपन्यास हो जसले चाहिँ नि एउटा चाहिँ बस त्यति मात्रै हो, अरू केही पनि होइन।
बाइबल एउटा सेक्सी उपन्यास हो।
हेर्नुहोस्, हाम्रो आज पनि मैले एकजना गुरुको मुखबाट पनि यो सुनेको थिएँ, आज पनि तपाईँको चाहिँ नि हाम्रो घरमा हाम्रो कुलमा कोही अकालमा मर्यो भनेदेखि त्यो वायु भएर निस्किन्छ होइन, हावा भएर निस्किन्छ मरेको केही समयपछि।
हजुर हजुर।
यसो पनि त वायु हुन् नि त। तिनलाई त हाम्रो दुई चारजना धामी झाँक्री लगेर ढ्याङ्ग्रो ठटाउने भने आफ्नो साइड लाग्छन्। त्यो वायु चढेर बौलाका हुने यिनीहरू।
ओहो,
अनि विदेशीले चाहिँ नि यो एउटा कृष्ण नीतिलाई क्रिस्चियनिटी बनाएर
कृष्ण नीति, कृष्ण भगवानको नीति, कृष्ण नीतिलाई क्रिस्चियनी नीति बनाए, क्रिस्चियनिटी।
बस त्यही तपाईँको मनु वंशदेखि लिएर, मनु र शतरूपाको वंशदेखि लिएर यिनीहरूको चाहिँ नि हब्बा इत्यादि के के नाम छ, मलाई नाम कण्ठ छैन, यिनीहरूको आदिम हब्बा समथिङ के के नाम छ, यिनीहरूको चाहिँ इतिहास हेर्दै ल्याउनुहोस् न, त्यही हाम्रो धर्मशास्त्रबाट चोरेर मिल्दोजुल्दो कथा लेखिदिएको छ क्या, आदम र हब्बा हैन।
ए
तपाईँको यिनीहरूको चाहिँ नि त्यही इतिहास कोरेर मिलाएर एउटा कथा बनाइदिएको छ, जुन चाहिँ नि एउटा येशू ख्रिस्ट नाम गरेको कुनै चाहिँ एउटा तान्त्रिकले अथवा चाहिँ एउटा वायुले चाहिँ एउटा माछालाई 100वटा बनाइदिए। आज हेर्नुहोस् त सडकमा इन्द्रजाल चलाउने मान्छेले तपाईँको 1 रुपियाँको नोटलाई 1000 रुपियाँको नोट बनाइन्छ, प्लास्टिक हालेर तपाईँको चाहिँ 1000को नोट उसले निकालिदिन्छ भने त त्यो यीशु ख्रिस्ट भन्दा त आजका हाम्रा चाहिँ तान्त्रिक गुरुहरू त कहाँ हो कहाँ महान्छन् नि।
कहाँ हो कहाँ, तिनीहरूभन्दा धेरै ठुलो भगवान् भयो।
अनि यस्ता वायुहरूलाई त हाम्रा दुई चारजना चाहिँ धामी झाँक्री चाहिँ अमेरिका पठाइदिने हो भने प्रत्येक चर्चमा एक एकवटा धामी झाँक्री राखिदिने नि यीशु अघि भाग्छन्। तपाईँको वायु न हुन्, यी त प्रेत हुन् नि त, मसान हुन् नि त यी त।
ए
यिनलाई त तपाईँको चाहिँ नि दुई चारजना धामी झाँक्रीले ढ्याङ्ग्रो ठटाउने नि आफ्नो बाटो लाग्छन्।
यीशु प्रेत हुन्, मसान हुन्।
एउटा
त्यसैले एक किसिमको आतङ्क मचाइरहेछन् यहाँ आएर हिन्दूहरूमाथि।
हो, त्यही नै हो, त्यही नै हो। त्यही भएर यी क्रिस्चियनहरू मन्दिरभित्र छिर्न डराउँछन् हजुर। मन्दिरभित्र त भूत प्रेत त छिर्न सक्दैन, त्यही भएर उनीहरू डराउँछन् विशेष गरेर।
ए नेपालका क्रिस्चियनहरू विशेष गरी उतातिरका क्रिस्चियनहरू जो वास्तवमै भगवान्लाई आस्था मान्छन्, मान्नु न त्यो एउटा राक्षसै भए पनि तपाईँको उसलाई त भगवान् मानेछ नि उनीहरूले, हामी पनि बाहिर भगवान्
हो हो, हामी पनि वायुलाई भगवान मान्छौँ नि त होइन, वायुलाई देउताको रूपमा पूजा गर्छौँ नि त, तर भगवान त सृष्टिकर्ता त त्यो होइन, लाउँछन्
हो। तिनीहरू चाहिँ फेरि पवित्र मनले जान्छन्, टिका पनि लाउँछन्। नेपालमा बनेका छदम बेसी क्रिस्चियनहरू चाहिँ तपाईँको मन्दिर पस्न डराउँछन्।
हजुर। यिनको त के कुरा गर्ने हजुर, यिनीहरूको नाटक, यिनीहरूको चाहिँ नि रैला अनेक तपाईँको चाहिँ नि ए रोग निको हुन्छ के निको हुन्छ भनेर। आज हेर्नुहोस् न तपाईँको चाहिँ नि यो के भन्छ दक्षिण साउथ अफ्रिकामा आज पनि यस्तो ठाउँ छ जहाँ चाहिँ गरिबको लागि गाडिने चिहान र धनीको लागि गाडिने चिहान अलग छ। तपाईँको क्रिस्चियन नै किन नहोस्, गरिबले जाने चर्च र धनीले जाने चर्च अलग छ। इन्डियामै तपाईँले हेर्नुहोस्, इन्डियाकै तपाईँको चाहिँ अलिक त्यस्तै विभेद छ, अत्याधिक विभेद छ।
चरम विभेद छ। तर यहाँ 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 प्रचार के गरिएको छ भने हिन्दूमा विभेद छ, हामीमा छैन, तर चरम विभेद छ उनीहरूमै। र नेपालमै पनि त्यो आइसक्यो गुरु, यो धेरै विवाद आएका छन्,
यहाँ तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ नि पशुपतिनाथमा को जाँदैन? के दलितले गएर त्यहाँ पूजा गर्न पाएको छैन?
कोही लेखेको छैन त्यस्तो केही।
होइन, हाम्रो धर्मशास्त्रमा त जातीय विभेदको विषयमा त काहीँ पनि छँदै छैन हजुर। 18 पुराण पढेँ, 4 वेद पढेँ, मैले कहीँ पनि भेटिनँ आजसम्म। पशुपतिमा हेर्नुहोस् तपाईँले, त्यहाँनिर दलित पनि त्यहीँ जलेका छन्, ब्राह्मण पनि त्यहीँ जलेका छन्, वैश्य पनि त्यहीँ जलेका छन्, क्षत्रिय पनि त्यहीँ जलेका छन्, सबै त्यहीँ जलेका छन्, धनीदेखि गरिबसम्म पनि त्यहीँ जलेका छन्। हाम्रो लागि धनी र गरिबको लागि अलग मन्दिर हामीले बनाएको छैन, धनी र गरिबको लागि अलग घाट हामीले निर्माण गरेको छैन। भने विभेद हाम्रो धर्ममा होइन क्या, विभेद उनीहरूको धर्ममा छ, विभेद उनीहरूले देखाइरहेका छन् र हामीलाई पछाडि पारेर आयातित धर्म,
अनि हाम्रा पनि केही तपाईँको रूढिवादी पुरोहित पण्डितहरूले, बाजे बाराजुहरूले चाहिँ केही केही गल्ती गरेका कुराहरू
त्यो कुरालाई म मान्छु। फेरि त्यो कुरालाई म सहस्र स्वीकार्छु। किन स्वीकार्छु भने एउटा सम्झिनुहोस्, एउटा बाहुनको घरमा पूजा, बाहुनको घरमा सत्यनारायणको पूजा लाग्छ, त्यहाँ भाँडा माझ्ने एउटा दलित जातको मान्छे हुन्छ हजुर, भाँडा माझ्ने। त्यो भाँडाको पानी चुइसकेको हुँदैन, त्यही भाँडामा ब्राह्मणले खाना खान हुने, अनि दलितलाई टपरामा बाहिर भात दिने, भित्र छिर्यो भने तपाईँको चाहिँ नि बाख्रा रुख चढ्छ अरे। अनि यो विभेद हामीले नछुटाएसम्म होइन, वास्तवमा हामी यो विभेद तपाईँको चाहिँ नि कति ठाउँमा छ।
यो विभेद चाहिँ छ है नेपालमा, छ,
आज अहिले त तपाईँको शिक्षित भएर गए, शास्त्रले गरेको विभेद होइन यो, फेरि व्यक्तिले गरेको विभेद हो।
अलिक कम भइसक्यो अब। त्यस्ता मान्छे चाहिँ अपराधी भयो नि।
त्यो त बिल्कुलै अपराधी। एउटा कुकुर घरभित्र छिरेर मान्छेसँग सुत्छ, कुकुर घरभित्र छिरेर मान्छेसँग बसेर भात खान्छ भने मान्छेलाई कुकुर जतिको पनि कसरी हुन्छ?
वास्तवमा के मान्छे जन्मिँदै अछुत हुन्छ त गुरु?
जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते, जन्मिँदा सबै नाङ्गै जन्मिने हो।
अनि किन यो विभिन्न धर्मावलम्बीहरूमा, देश देशमा, नेपालमै यसरी यो विभेदको कुराहरू किन आउँछ बारम्बार?
विभेद यस्तो यो एउटा भन्छ नि, यो चरम पुरातनवादी कुरा पनि भयो एउटा, जसले मानवताको धज्जी पनि उडाइराखेको छ।
यसै गरी द्वन्द्व ल्याउनलाई हो।
वास्तवमा सबैभन्दा ठुलो धर्म भनेको मानवता। भगवानले भन्नुभएको छ, अहम सर्वेषु भूतेषु भूतेषु च वचेश्वर, म सम्पूर्ण प्राणीहरूमा एकनाश भएर स्थित छु, म ढुङ्गामा पनि छु, माटोमा पनि छु, जो चाहिँ नि कहाँ छु, जसको इच्छा बिना तेने बिना त्रिडाग्रमा पनि नचले, जसको इच्छा बिना एउटा पत्ता पनि हल्लिँदैन भने म त हर ठाउँमा छु। एउटा चाहिँ पशुमा, एउटा कुकुर बिरालोमा पनि म छु भने सबैलाई म छु भनेर एउटा जीवमा पनि मेरो दर्शन गरेर उसलाई पनि समान व्यवहार गर।
हामीलाई त हाम्रो धर्मशास्त्रले त त्यो ज्ञान दिएको छ भने यो विभेद कहाँबाट आयो, कसरी आयो त्यो मलाई थाहा छैन हजुर। तर यो विभेद चिर्नको लागि भने हामी पक्कै पनि अगाडि आउँछ। आज पनि मनोजी, यदि कुनै दलितले मलाई शुद्ध बनाएर सफा गरेर पकाएर खान दिन्छ भने मलाई त्यसमा आपत्ति छैन, म झन् खुसी भएर खान्छु।
म झन् खुसी भएर खान्छु।
तर
मेरो त सिङ्गो परिवार दलितसँग मितेरी साइनो छ। म त दसैँमा टिका पनि पहिले तिहारमा टिका पनि मेरो कथित दलित भन्ने दिदीसँगै लगाउँछु।
एउटा ब्राह्मण घरमा जन्मिएर दिनरात जाँड खाएर हिँड्छ, मातेर हिँड्छ होइन, उसलाई चाहिँ भनौँ न मलाई जुन चिज मन पर्दैन त्यो कर्म उसले गरेर हिँड्छ भने म बाहुनले छोएको खाना त्यो त मेरो नैसर्गिक अधिकारको कुरा हो नि। मैले कसैले छोएको खाउँ या नखाउँ भन्ने कुरा मेरो अधिकारको कुरा हो। तर यति मात्रै हो, कसैलाई पनि जातीयताको आधारमा विभेद गरेर उसको कर्मको आधारमा उसलाई हामीले स्वीकार्ने हो।
जसले त्यो गरिरहेका छन् त्यो नगर्न आग्रह गर्नुहुन्छ गुरु, होइन त?
म बिल्कुलै आग्रह गर्छु, किनभने जो धार्मिक छ, जो सन्त छ, जो साधु छ, जो चाहिँ ब्राह्मणत्व प्राप्त गरेको छ, उसले कहिले पनि कसैमा विभेद गर्दैन। उसले सबैमा आफ्नो भगवान देख्छ, हर चिजमा आफ्नो परमात्माको दर्शन गर्छ र उसलाई आशीर्वाद दिन्छ, उसलाई ग्रहण गर्छ।
त्यो शक्तिले अलिकति खेलेका छन् नि गुरु नेपालमा, जस्तै प्रकृति पूजक धर्महरू छन् नेपालमा, जैन, बौन होइन, अनि तपाईँको किराँत, यो हाम्रो के अरे नेपालकै रैथाने पुरानो चुरौटीहरू भन्छ नि, यो मुसलमान नै होइन, र जमानाकै इसाईहरू पनि राख्नु न, के फरक पर्छ, आखिर उनीहरूले पनि आस्था मान्ने हुन्।
हजुर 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 हजुर।
सबैतिरबाट प्रहार चाहिँ प्रायः हिन्दूहरूलाई मात्रै हुन्छ। गुरु यसलाई कसरी मिलाउनेतिर लाग्दा के गर्दा ठिक होला?
किनभने यस्तो पहिलो कुरो हामीले के बुझ्न जरुरी छ भने कुनै पनि धर्म अलग होइन, क्रिस्चियन बाहेक। म क्रिस्चियनलाई धर्म मान्दिनँ है फेरि, त्यो एउटा सङ्गठन हो, त्यो क्रिस्चियन बिल्कुलै धर्म होइन, त्यो केवल एउटा सङ्गठन हो जसले सम्पूर्ण विश्वलाई आफ्नो कब्जामा पारेर, आतङ्क बिल्कुलै त्यही नै भन्दैछु म, आतङ्कवादी सङ्गठन हो जसले सम्पूर्ण विश्वलाई आफ्नो कब्जामा पारेर आफू एकल नेतृत्व गर्न चाहन्छ, त्यो मात्रै हो क्रिस्चियन भनेको।
ओके, क्रिस्चियन चाहिँ धर्म होइन, त्यो सङ्गठन हो, आतङ्कवादी सङ्गठन हो। चाहन्छ
जाल झेलमा पारेर मान्छेलाई झुक्क्याएर डलरको लोभ देखाएर पैसामा किनेर तपाईँको चाहिँ यहाँनिर देख्नु भएन, शास्त्र पढेका बाहुनहरूलाई चाहिँ किनेर आज अनेक सङ्गठन खोलेर गुरुहरू, धर्मगुरुहरू यहाँ बसेका छन्।
त्यो अघि के इन्द्रजाल के भन्नुभयो त्यो?
सबै क्रिस्चियनको पैसाले चल्छन्। एक एक रिपोर्ट निकालेर दिन सक्छु म, एक एक हिसाब निकालेर दिन सक्छु म। मैले पशुपतिनाथ मन्दिर, मैले मृगस्थलीमा गएर जनै पूर्णिमाको दिन 25-30 जना दलित समुदायका व्यक्तिहरूलाई जनाई लगाइदिँदै गर्दाखेरि यहीँ काठमाडौँभित्रैका केही धर्मगुरु हुँ भनाउँदाहरूले दलितलाई जनाई किन लगाइदिएको भनेर विरोध हेर्नुहोस्।
हामीले 500 जना दलितलाई जनै लगाइदियौँ,
हो, मैले पनि त्यहाँ गएर लगाइदिएँ, मलाई विरोध गरे र मैले उहाँसँग प्रश्न गरेँ, दलित केलाई मुखबाट ब्राह्मणको उत्पत्ति भयो मान्नु, पाखुराबाट क्षत्रियको उत्पत्ति भयो मान्नुहुन्छ, तिग्राबाट वैश्यको उत्पत्ति भयो मान्नुहुन्छ, पैतालाबाट शूद्रको, खुट्टाबाट शूद्रको उत्पत्ति भयो मान्नुहुन्छ।
पशुपतिमै गरेको।
अनि तपाईँ पूजा चाहिँ भगवानको कुन अङ्गलाई गर्नुहुन्छ? पाउलाई गर्नुहुन्न? भगवानको शिरको पूजा हुन्छ कहिल्यै? केवल भगवानको पूजा पाउ, भगवानको पाउको मात्रै पूजा हुन्छ भने तपाईँ त शूद्रलाई दिनरात पूजा गरिरहनु भएको छ त।
ओहो, कस्तो महान ज्ञानको कुरा गर्नुभयो गुरु यो।
हैन, हामी त दिनरात चाहिँ नि त्यो दलितलाई पूजा गरिराखेको छौँ त, विश्वकर्मालाई पूजा गर्छौँ हामी। त्यो विश्वकर्माको आशीर्वाद बिना त हामी चाहिँ सवारी लिएर हिँड्न डराउँछौँ। यसो मनमा हे विश्वकर्मा रक्षा गर भनेर हामी ढोगेर हिँड्छौँ। एउटा विश्वकर्माको फोटो गाडीमा टालेको हुन्छौँ हामीले। विश्वकर्मा भनेको दलित होइन। अनि त्यो दलितलाई सधैँभरि पैताला मुनि कुचेर राख्ने, पैतालाबाट उत्पत्ति भनेर पूजा त्यसैको गर्ने, अनि त्यसैलाई विभेद गर्ने, मुखको पूजा कहाँ हुन्छ हजुर?
बहुसङ्ख्यकले गरेछ नि, केही सीमितले गरे त्यो पनि कम हुँदैछ गुरु, होइन?
हो, अब हुनुपर्छ, अन्त्य हुनुपर्छ, जातीय विभेद अन्त्य हुनुपर्छ। र चाहिँ
ती भड्केको आत्माहरूलाई के भन्न चाहनुहुन्छ जो भड्केको आत्मा चाहिँ हिन्दू धर्म खराब हो वा हुन्छ नि ओमकार परिवार खराब हो, बुद्ध धर्म र हिन्दू धर्म अलग अलग हो, यिनीहरू मिल्दैनन्, लडाउन खोजिरहेछन्, होइन? मेरो एकजना
ठिक छ, त्यसको लागि यसो गरौँ न, एउटा कार्यक्रम गरौँ जहाँ कुरान पढियोस्, बाइबल पढियोस्, त्रिपिटक पढियोस् र गीता पढियोस्। चारैवटा शास्त्रलाई एक ठाउँमा राखौँ अनि हेरौँ, त्यसलाई मनन गरौँ, बुझौँ कुन चिजले हामीलाई के दिँदैछ, वास्तवमा सत्य हामीले कहाँबाट प्राप्त गर्न सक्छौँ त्यसलाई हेरौँ।
चुनौती हो यो,
चुनौती हो। त्यसपछि ल यदि हाम्रो धर्मशास्त्र गलत रहेछ भने गेरु वस्त्र खोलेर म तपाईँको चाहिँ नि क्रिस्चियनको चाहिँ पानीमा चोबिलिनु पर्ने हो कि तपाईँको कसरी नमाज पढ्न जानुपर्ने हो, म तयार छु।
होइन? अब यो त ज्वलन्त उदाहरण हो नि। एउटा हिन्दू धर्मको तपाईँको वाचन गर्ने गुरु बुद्ध धर्म मान्छन् कि किराँत धर्म मान्छन् हाम्रो राजेन्द्र लिङ्देनजी, उनीसँग सँगै उनको तल बसेर राजनीतिमा काम गर्दै हुनुहुन्छ। योभन्दा ज्वलन्त उदाहरण के हुन सक्छ र?
हामीलाई सही नेतृत्व चाहिएको हो। मैले यही भनिराखेको छु। म गुरु हुनुभन्दा पहिला, म एउटा ब्राह्मण हुनुभन्दा पहिला, म एउटा कुनै व्यवसाय गर्ने व्यक्ति हुनुभन्दा, व्यापारी हुनुभन्दा पहिला अथवा कुनै पनि व्यक्ति हुनुभन्दा पहिला म पहिला नेपाली हो नि।
नेपाली हो।
यदि नेपालै रहेन भने म कहाँको गुरु? यदि धर्मै रहेन भने म कहाँको गुरु? मेरो वस्त्रमा त चाहिँ विदेशीहरूले आएर आगो लगाइदिन्छन् धोतीमा। त्यति बेला म त मेरो धर्म छोड्दिनँ, म त मेरो धर्मलाई त्याग्न सक्दिनँ, कि त मरौँ कि त धर्मको लागि लडौँ भनेरै म आएको हो। र अर्को विकल्प मैले देखेको छैन। राजेन्द्र लिङ्ग्देन अब आजसम्म मलाई चाहिँ सिद्धान्त मिलेर म आएको हुँ र मैले बार बार यही भन्ने गरेको छु, म कुनै पार्टीको कार्यकर्ता होइन। अहिले पनि म यही भन्छु, म राप्रपाको कार्यकर्ता होइन, म राप्रपाभित्रका व्यक्तिहरूसँग जो राजेन्द्र लिङ्ग्देनको विचार र उनको सिद्धान्तसँग मेरो विचार र सिद्धान्त मिलेर म जोडिएको हो।
मनोज सापकोटा र वीर गोर्खाली टेलिभिजन पनि एक्लो मात्र राजेन्द्र लिङ्ग्देनको समर्थक।
हजुर,
मैले जानकारी गराएँ, जबसम्म उहाँ सही लाग्नुहुन्छ काँधमा काँध मिलाएर म सदस्य नबनिकन ज्यान दिएर उहाँलाई समर्थन गर्छु, यो प्रण गरेको छु।
हो, म पनि त्यही हो। हजुर, जबसम्म मलाई सिद्धान्त ठिक लाग्छ तबसम्म छु। जुन दिन सिद्धान्त मलाई गलत लाग्छ, सबैभन्दा पहिला राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्यताबाट राजीनामा दिने व्यक्ति पनि म नै हुनेछु।
गुरुहरू जस्तो व्यक्ति, हामीहरू जस्तो व्यक्तिहरूले हात छोड्ने भएपछि सुध्रिन्छन् क्या मान्छेहरू गुरु। त्यो भएर बेला बेलामा हामीले यो खबरदारी हो, यो हाम्रो एउटा जोरदार खबरदारी हो र
सिक्नुपर्छ, उहाँहरूले हामीबाट सिक्ने हो, धर्म सिक्ने हो, शास्त्र सिक्ने हो, संस्कार सिक्ने हो र त्यो सिकेको संस्कार र शास्त्रलाई चाहिँ समाजमा उहाँहरूले प्रदान गर्ने हो। किनभने उहाँहरू लिडिङ गर्दै हुन्छ, लिडरसिप गर्दै हुनुहुन्छ, उहाँहरू लिडर हुनुहुन्छ र भोलिको दिनमा लिडर उहाँलाई हामीले बनाउने हो।
प्रदान गर्ने हो। विभिन्न जनजाति, दलित, तपाईँको मधेसी होइन, बाहुन, छेत्री, यो 4 जात 36 वर्णका नेपालीहरूलाई एकैचोटि लिङ्ग्देनलाई समर्थन गर्नु भनेर आह्वान गर्नुपर्दा गुरुको महान वाणीबाट कसरी आह्वान गर्नु?
हजुर, मैले अघिकै वचन फिर्ता लिन्छु। पहिलो कुरो हामी नेपाली हो, नेपालै नरहे हामी नेपाली हुनुको अस्तित्व रहँदैन। देश बेचिसकेको छ, देश लगभग विनाशको अन्तिम केन्द्रबिन्दुमा पुगेर अडिएको छ, टिकेको छ। जम्मा जम्मी मलाई त जहाँसम्म लाग्छ चुनावपछि एमसीसी कार्यान्वयन गर्ने यिनीहरूले तर्खर गर्छन्। चुनावको लागि यिनीहरूले चाहिँ केही कार्यमा चाहिँ यो कार्यलाई रोकेर राखेका छन्। त्यसपछि हाम्रो घरभित्र छिरेर विदेशीले हाम्रा छोरी चेलीलाई घर बाहिर निकालेर हाम्रो आँखा अगाडि बलात्कार गर्दाखेरि त्यति बेला हामी बोल्न सक्दैनौँ। छातीमा विदेशीको लात चाहिँ बुट बजारिँदाखेरि हामी बोल्न सक्ने अवस्थामा हुँदैनौँ। त्यस कारणले गर्दा अबको नेतृत्व हामीले सही व्यक्तिलाई प्रदान गर्न आवश्यकता छ। त्यो नेतृत्व ग्रहण गर्न लायकको व्यक्ति भनेको केवल अहिलेको अवस्थामा राजेन्द्र लिङ्ग्देन नै हो। शेरबहादुर देउवाले देश बेचेर खाए, केपी ओलीले देश बेचेर खाए, तपाईँको चाहिँ नि अरू प्रचण्ड चाहिँ यिनीहरूको त के कुरा गर्नु, हजारौँ नेपाली जनतालाई मारेको चाहिँ देश लुट्नको लागि रहेछ, नेपालीले बलिदान दिएको देश चाहिँ लुटिनको लागि रहेछ। यो सबै बुझिसके पछाडि अब हामीले एउटा छातामुनि एउटा सबल नेतृत्वलाई छानेर चुनेर त्यसलाई सत्तामा बसाउन आवश्यकता छ। र म हात जोडेर बिन्ती गर्छु, तपाईँको एक भोट भनेको सिङ्गो राष्ट्रको भविष्य हो। तपाईँले दिने एक भोट यो राष्ट्र, एक भोटले यो राष्ट्रको चाहिँ भविष्य कोर्छ। त्यसैले यो भविष्यलाई बिग्रिन नदिनुहोस्। अबको भोट हलोमा हाल्नुहोस्। राजेन्द्र लिङ्ग्देनको राष्ट्रिय प्रजातन्त्र पार्टीमा हजुरले हाल्नुपर्छ। मैले बार बार भन्ने गरेको छु, मैले हार्नु भनेको देशले हार्नु हो। म यो देश राजनीतिक क्षेत्रबाट म बाहिरिनु भनेको यो देशबाट एउटा सच्चा लिडर बाहिरिनु हो। राजेन्द्र लिङ्ग्देन बाहिरिनु भनेको एउटा सच्चा लिडर बाहिरिनु हो। त्यस कारणले गर्दा अब तपाईँको काँधमा जिम्मेवारी छ, तपाईँहरूले वहन गर्नुहोस्। एकपल्ट हामीलाई विश्वास गरेर हेर्नुहोस्, एकपल्ट हामीलाई भोट दिनुहोस्। यो देशको मुहार फेर्ने हामी जिम्मा लिन्छौँ, यो देशको मुहारलाई हामी फेर्छौँ। अरूबाट फेरिन्छ भन्ने कल्पना गर्दै हुनुहुन्छ भने त्यो दिवा सपना हुनेछ, त्यो कहिले पनि सफल हुने छैन। त्यसैले अब चाहेर नचाहेर, रिसाएर भए पनि, घुर्क्याएर भए पनि, हामीलाई चाहिँ गाली गर्दै भए पनि एकचोटि हामीलाई तपाईँहरूले भोट हाल्नै पर्छ र त्यसको अर्को कुनै पनि विकल्प छैन। म नेपाली सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यही 10 औँला जोडेर बिन्ती गर्छु, अब यो देश तपाईँहरूको हातमा छ।
एक भोट हामीलाई मात्रै हाल्ने होइन गुरु, एक भोट पनि अरूलाई नहाल्ने, सबै चाहिँ हामीलाई नै हाल्ने, किनभने सवाल देशको छ।
यति बेला त मैले त बार बार भनिराखेको छु, यति बेला त सम्पूर्ण नेपाली जनता हातमा 1 लाख नेपाली जनता हातमा एक एकवटा ढुङ्गा बोकेर छत खसाल्ने गरी नेपाली जनता चाहिँ नेताहरूको घरमा पुग्नुपर्छ, घर अगाडि जानुपर्छ, त मात्र देश बन्छ।
हरेक नेपाली आमा बुवाहरूको छोरा, समकक्षीहरूको साथी, युवाहरूको अग्रज दाई, केटाकेटीहरूको पिता भएर निक्लेका छन् राजेन्द्र लिङ्ग्देन। सिधा कुरा गर्दा अग्रज व्यक्ति भएर निस्केका छन्, जुन उनले आजसम्म देखाएका छन् नि चुनाव जिती के अरे यो महाधिवेशन जितेर आइसकेपछि यथार्थमा युग पुरुषमा हुने एउटा तपाईँको इतिहासमै एउटा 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 कहलेको तपाईँको राजनीतिज्ञ जो विश्वमै एउटा नाम लिन सक्छ।
हो हो हजुर,
जसरी यदि हाम्रो सहयोग भयो भने, नेपालीको सहयोग भयो भने, जसरी लिक्वानलाई आज सारा विश्वले नाम लिन्छन् नि, 22 वर्षमा सिङ्गापुर बनायो भनेर त्यो नाम लिङ्ग्देनमा आउन सक्छ।
हो
नेपाली जनताको साथ चाहिन्छ होइन त गुरु?
बिल्कुलै मैले पनि त्यही भन्दैछु। हरेक युगमा एउटा युग पुरुषले जन्म लिन्छ र त्यो युग पुरुषले आफ्नो सम्पूर्ण राष्ट्रको कुव्यवस्थालाई नाश गरेर सुशासन र स्थायित्व अक्षुण्ण राख्नको लागि मेहनत गर्छ र हामीले देखेको पनि त्यो राजेन्द्र लिङ्ग्देन नै हो।
र अबको नेतृत्व राजेन्द्र लिङ्देनको हातमा जानुपर्छ।
कम्तीमा 2/3 नभए सबै मत लिङ्देनको पक्षमा हलो मत चाहियो,
हजुरले अघि भन्नुभयो नि एक भोट पनि अरू नेतालाई जानु हुँदैन। अब बुढाबुढीदेखि लिएर केटाकेटीदेखि लिएर युवा युवती सबैले अब तपाईँको चाहिँ नि राजेन्द्र लिङ्देनलाई सपोर्ट गर्नुपर्छ र जसको चाहिँ नि हातमा भोटिङ चाहिँ कार्ड हुन्छ, भोट दिने जसलाई अधिकार मिलेको छ, ती सबैले अब राप्रपामा।
जानु हुँदैन। यो आउने वातावरण बनेको छ वीर गोर्खालीको सर्वे अनुसार चाहिँ गुरुको पूर्वाञ्चल भ्रमण सफल होस्। वीर गोर्खाली परिवारले एउटा बाचा के गर्दछ भने गुरु उता भएकै बेला वीर गोर्खाली परिवारले हजुरको क्षेत्रमा जनताको प्रत्यक्ष ओपिनियन पोल लिएर तमाम 2 करोड 91 लाख नेपाली जनतालाई दिनेछ भन्ने बाचा गर्दै महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद ज्ञापन के अरे आभारी छौँ गुरु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद हजुर।